पहिलो पटक नेपालले आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अवधारणा पत्र गरियो तयार। एआई टेक्नोलोजीलाई द्रुत गतिमा अघि बढाउँदै सरकार अमेरिकादेखि रुस र उत्तर कोरियासम्मको एआई टेक्नोलोजीको अनुभवको अध्ययन गर्ने। रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी बीच एसियाली देशहरूमा आफ्नो पकड बढाउने होड चल्यो। काजाकिस्तानमा जारी एससीओ फोरममा हुँदै व्यापक छलफल, सीले गरे पुटिनको खुलेरै तारिफ। सीमा विवाद चरम बिन्दुमा पुगेका बेला भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्रीबीच भयो भेटवार्ता। पाकिस्तानका प्रधानमन्त्री शरीफ र चीनका राष्ट्रपति सीसँग एउटै मञ्चमा उभिनुपर्ने भएपछि मोदी एससीओ फोरममा भाग लिन काजाकिस्तान नगएको खुलासा। भारतको बिहारमा एकै दिन 5वटा पुल भत्किएर तोड्यो रेकर्ड। बिहारमा मात्रै 15 दिनको अवधिमा 10 भन्दा बढी पक्की पुल भत्किए, भारतलाई थपियो चिन्ता। 1997 पछि पहिलो पटक बेलायतमा आज प्रधानमन्त्रीको निर्वाचन हुँदै वर्तमान प्रधानमन्त्री सुनकको पार्टीले गम्भीर हार बेहोर्ने आंकलन। र लेबनानमा आक्रमण गरेमा इजरायलसँग युद्ध गर्ने इराकी लडाकु समूहको घोषणा। इजरायल हमास युद्ध मध्यपूर्वी क्षेत्रभर फैलने डर बढ्यो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार गरेको छ। एआई सम्बन्धी आवश्यक नीति र कानुन निर्माणको आधार तय गर्न सरकारले अवधारणा पत्र तयार गरेको हो। विश्वव्यापी रूपमा एआईको विकास र प्रयोग बढ्दै गए पनि हाल नेपालमा यस सम्बन्धी कुनै नीति र कानुन छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गठन गरेको प्राविधिक समितिले 5 महिना लामो अध्ययनपछि अवधारणा पत्र तयार गरेको हो। सञ्चार मन्त्री रेखा शर्माको निर्देशनअनुसार मन्त्रालयले सहसचिव अनिल कुमार दत्तको संयोजकत्वमा 5 सदस्यीय प्राविधिक समिति गठन गरेको थियो। समितिको सदस्यमा मन्त्रालयका उपसचिव नारायण तिमिल्सिना, सूचना प्रविधि विभागका सूचना प्रविधि निर्देशक पवित्र डङ्गोल, इन्जिनियरिङ अध्ययन संस्थानका उपप्राध्यापक डाक्टर बाबुराम दवाडी र सदस्य सचिवमा मन्त्रालयका कम्प्युटर इन्जिनियर सूर्यप्रकाश उपाध्याय थिए। माघ 5 गते गठित समितिले अवधारणा पत्र सम्बन्धी प्रतिवेदन तयार पारेर मन्त्रालयमा पेश गरेको छ। प्रतिवेदनले एआईको विकास, प्रयोग र नियमनका लागि सरकारले आवश्यक नीति, कानुन र कार्यविधि बनाउनु पर्ने सुझाव दिएको मन्त्रालयले जनाएको छ। साइबर सुरक्षा, डाटा सुरक्षा र गोपनीयताका विषयलाई नीतिगत तहमा सम्बोधन गर्नुपर्ने आवश्यकता प्रतिवेदनले औँल्याएको छ। एआई सम्बन्धी राष्ट्रिय नीतिको तर्जुमा राष्ट्रिय रणनीतिको निर्माण, कानुनी आधारसहित डाटा सुरक्षण रूपरेखा, एआईको प्रयोग र प्रयोगकर्ताहरूको गोपनीयता तथा सुरक्षण समेटिएका नीति र कानुनको अन्तर्राष्ट्रिय मापदण्डसँग अनुकूल हुने गरी मानक निर्धारण गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले एकीकृत राष्ट्रिय पोर्टलको विकास गरी एआई सम्बन्धी सूचना आदानप्रदान गर्न एकीकृत संरचनाको निर्माण गर्नुपर्ने जनाएको छ। गोपनीयता संरक्षण, पारदर्शिता, जवाफदेहिताको प्रवर्धन, एआई प्रयोगको विकास र प्रवर्धन लगायत विषयमा अनुसन्धान, लगानी र सहकार्यलाई वृद्धि गर्ने रणनीति लिनुपर्ने देखिन्छ, प्रतिवेदनमा उल्लेख रहेको छ। प्रतिवेदनले रोग निवारण र उपचार, वित्तीय सेवा र विश्लेषण, निर्माण तथा उत्पादन, शिक्षा र विकास, सञ्चार लगायत सबै क्षेत्रमा एआईको प्रयोग गर्नुपर्ने सुझाव दिएको छ। एआई सम्बन्धी रणनीतिले डाटा र डिजिटल पूर्वाधार, एआई स्टार्टअपहरूलाई गति दिन आवश्यक पहल चाल्नुपर्ने अवधारणा पत्रमा उल्लेख रहेको छ। प्रतिवेदनमा युरोपेली युनियन, संयुक्त राष्ट्रसङ्घ, नर्डिक बाल्टिक क्षेत्र, UAE, Bharat, Argentina, Australia, Brazil, Canada, Chile, चीन, Denmark, Finland, France, Germany, Italy, Singapore, दक्षिण कोरिया लगायतले जारी गरेका एआई प्रयोग सम्बन्धी रणनीतिको अध्ययन गरी तुलनात्मक विश्लेषण समावेश रहेको छ। रुस र चीनका नेताहरू पश्चिमी विरोधी गठबन्धनलाई कडा बनाउन र रणनीतिक मध्य एसियाली क्षेत्रमा आफ्नो प्रभाव बढाउन बुधबार काजाकिस्तानमा क्षेत्रीय शिखर सम्मेलनका लागि पुगेका थिए।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन मध्य एसिया, भारत र इरानलाई समेट्ने बेजिङ नेतृत्वको क्षेत्रीय समूह सांघाई कोअपरेसन अर्गनाइजेसन एससीओको बैठकमा भाग लिन बुधबार बिहान काजाकिस्तानको राजधानी अस्ताना पुगेका थिए। रुसले सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरे यता मस्को र बेजिङ बीचको राजनीतिक, सैन्य र आर्थिक सम्बन्ध प्रगाढ बनेको छ। मंगलबार काजाकिस्तान पुगेका चिनिया नेता सी जिनपिङसँग यो जोडीले एससीओलाई युरेसियामा आफ्नो रणनीतिक हितलाई अगाडि बढाउने महत्त्वपूर्ण मञ्चका रूपमा हेरेका छन्। क्रेमलिनका सहयोगी युरी उसाकोभले पुटिनको आगमन अघि रुसी सरकारी सञ्चार माध्यमसँग भने, हामी यस सङ्गठनभित्र साझेदारी सहयोगलाई ठूलो महत्त्व दिन्छौँ। रुस र चीन दुवैले विश्व मञ्चमा अमेरिकी नेतृत्वको आधिपत्यको विरोध गर्दै आएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले यसै साताको सुरुमा एससीओ शिखर सम्मेलनले सबै पक्षबीच थप सहमति निर्माण गर्न र सदस्य राष्ट्रहरूको सुरक्षा, स्थिरता र विकासलाई बढावा दिन योगदान गर्न र विश्वमा दिगो शान्ति र साझा समृद्धिलाई अगाडि बढाउन मद्दत गर्ने विश्वास व्यक्त गरेका थिए। रुसले युक्रेनमाथि आक्रमण गर्नुभन्दा केही दिन अघि नै सीमाविहीन रणनीतिक साझेदारी गरे पनि मस्को र बेजिङ मध्य एसियाली क्षेत्रमा प्रभाव जमाउने ऐतिहासिक प्रतिद्वन्द्वी रहँदै आएका छन्। काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान पूर्व सोभियत गणतन्त्र हुन् र रुससँग ऐतिहासिक, सांस्कृतिक, भाषिक र आर्थिक सम्बन्ध रहेको छ। तर चीनको बढ्दो आर्थिक शक्ति र यो क्षेत्रमा व्यापक लगानीले रुसी प्रभावलाई चुनौती दिएको छ। चीनको अन्तर्राष्ट्रिय रणनीतिक योजना बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय पूर्वाधार विकासका लागि मध्य एसिया महत्त्वपूर्ण रहेको छ। यो क्षेत्र प्राकृतिक स्रोत साधनमा धनी रहेको छ र चीन र युरोपबीच माल सामानको हवाई यातायातको लागि महत्त्वपूर्ण रहेको छ। युक्रेन विरुद्ध रुसको युद्धलाई अन्य शक्ति राष्ट्रका लागि मस्कोसँग परम्परागत रूपमा गाँसिएको क्षेत्रमा प्रवेश गर्ने अवसर सिर्जना गर्ने अवसरका रूपमा हेरिएको छ। अति बन्द तुर्कमेनिस्तान एससीओको सदस्य राष्ट्र होइन, तर भारत, इरान र पाकिस्तानसँगै अन्य चार राष्ट्र यसका सदस्य हुन्। 9 सदस्यीय समूहमा टर्की र खाडीका केही मुलुक जस्ता 14 संवाद साझेदार रहेका छन्। मञ्चको मुख्य सत्रसँगै क्रेमलिनले पुटिनले शिखर सम्मेलनमा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई पनि सहभागी गराउने गरी केही नेतासँग द्विपक्षीय भेटवार्ता गर्ने योजना बनाएको जनाएका छन्। नेटो सदस्य राष्ट्र टर्कीले युक्रेन युद्धमा आफूलाई सम्भावित मध्यस्थकर्ताका रूपमा प्रस्तुत गरिरहेको छ। सन् 2023 को शिखर सम्मेलनमा रुसको निकट सहयोगी बेलारुसले एससीओको सदस्य बन्ने बताएपछि बैठकमा सहभागी हुने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि बिहिबार दुई दिने शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चीनका राष्ट्रपति सी जिनपिङ यतिबेला काजाकिस्तानको राजकीय भ्रमणमा रहेका छन्। राष्ट्रपति सी मंगलबार सांघाई सहयोग संगठन एससीओको राज्य प्रमुखहरूको 24औं बैठक र काजाकिस्तानको राजकीय भ्रमणका लागि आस्थाना पुगेका हुन्। राष्ट्रपति सीको काजाकिस्तानको यो पाँचौं भ्रमण हो। यस भ्रमणले चीन काजाकिस्तान सम्बन्धलाई अझ प्रगाढ र स्तर उन्नति गर्ने र दुई देशबीचको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत उच्च गुणस्तरीय सहयोगलाई समृद्ध बनाउने अपेक्षा गरिएको छ। सीको आगमनमा काजाकिस्तानको आकाशमा कजाख वायुसेनाका 3वटा लडाकु विमानहरूद्वारा सुरक्षा प्रबन्ध मिलाइएको थियो। त्यहाँका राष्ट्रपति तोकायेभले सीलाई विमानस्थलमा भव्य स्वागत गरेका थिए। उनले चीन र काजाकिस्तानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 32 वर्ष यता सम्बन्धले समयको परीक्षा र अन्तर्राष्ट्रिय परिदृश्यको उतार चढावको सामना गर्दै अद्वितीय स्थायी बृहत रणनीतिक साझेदारीमा विकसित भएको कुरा औँलाएका छन्। उनले दुई राष्ट्रबीचको चिरस्थायी मित्रता समयसँगै थप मजबुत हुँदै छिमेकी मुलुकबीच ऐक्यबद्धता, आपसी हित र आपसी सफलताको उदाहरण बसेको पनि बताएका छन्। उनले भ्रमणका क्रममा राष्ट्रपति तोकायेभसँग वार्ता गर्ने र नयाँ योजना बनाउन चीन काजाकिस्तान सम्बन्ध चौतर्फी सहयोग र साझा सरोकारका अन्य अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दाहरूमा गहिरो विचार आदान प्रदान गर्ने बताएका छन्। लद्दाखमा भारत र चीनबीच सीमा तनाव जारी रहेको छ। तनावका बीचमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया समकक्षी वाङ यी बीच बिहिबार काजाकिस्तानको राजधानी अस्तानामा भेटवार्ता भएको छ।
सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन दुवैजना काजाकिस्तान पुगेका हुन्। आज बिहान आस्थानामा चिनिया विदेश मन्त्री वाङ यीसँग भेट भएको भारतीय विदेश मन्त्रीले ट्विटरमा जानकारी दिएका छन्। सीमा विवाद सम्बन्धी मुद्दाको चाँडो समाधानका लागि छलफल भएको छ। यो दिशामा कूटनीतिक र सैन्य माध्यमबाट प्रयास दोब्बर बनाउने सहमति भएको छ, ट्विटमा भनिएको छ। वास्तविक नियन्त्रण रेखाको सम्मान गर्न र सीमा क्षेत्रमा शान्ति र सद्भाव सुनिश्चित गर्न महत्त्वपूर्ण भएको पनि उनले बताएका छन्। पारस्परिक सम्मान, आपसी संवेदनशीलता र पारस्परिक हितले द्विपक्षीय सम्बन्धलाई निर्देशित गर्ने ट्विटमा भनिएको छ। एससीओको 24औं बैठक जुलाई 4 मा भइरहेको छ। एससीओको बैठकमा भाग लिन चीनका राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ पनि काजाकिस्तान गएका छन्। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने त्यसमा सहभागी भएका छैनन्। उनको स्थानमा भारतको नेतृत्व गर्दै विदेश मन्त्री एस जयशङ्कर काजाकिस्तान पुगेका हुन्। संसदको अधिवेशनका कारण मोदी एससीओमा सहभागी नहुने आधिकारिक विज्ञप्तिमा भनिएको छ। दक्षिण एसियाको राजनीतिमा नजर राख्ने विज्ञहरूले भने मोदी काजाकिस्तान नजानुको कारण उनले सी र पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफसँग एउटै मञ्चमा उभिन नचाहनु भएको बताएका छन्। चीन र पाकिस्तानसँग भारतको सम्बन्ध लामो समयदेखि बिग्रदै आएको छ। प्रधानमन्त्री मोदी अर्को साता रुसको भ्रमणमा जाँदैछन्। गाजा युद्ध लेबनानमा फैलने खतरा बढ्दै जाँदा इराकी लडाकु समूहले इजरायल र संयुक्त राज्य अमेरिका विरुद्ध लडाईँ गर्न तयार रहेको जनाएको छ। इराकमा तथाकथित इस्लामिक प्रतिरोधका एक फिल्ड कमान्डरले लेबनानमा युद्धको स्थितिमा वृद्धि हुने बताएका छन्। ती कमान्डरले इरान समर्थित लडाकुले लेबनानमा विशेषज्ञ र सल्लाहकार पठाएको बताएका छन्। इराकी राजनैतिक वैज्ञानिक अली सल बैदारले यदि इजरायल र लेबनानको हिजबुल्लाह लडाकु समूहबीच ठूलो युद्ध भयो भने द्वन्द्व लेबनानको क्षेत्रमा मात्र सीमित नहुने चेतावनी दिएका छन्। इराक र यसका सशस्त्र समूहहरू युद्धमा प्रवेश गर्नेछन्। उनीहरू आफ्ना सहयोगीहरूप्रति क्षमता मात्र नभई आफ्नो वफादारी पनि देखाउन चाहन्छन्, उनले भने। गठबन्धनमा लेबनानको हिजबुल्लाह र यमनको हुथी विद्रोही समावेश रहेका छन्। हालैका हप्ताहरूमा इराकमा इस्लामिक प्रतिरोधीले हुथीहरूसँगको सहकार्यमा इजरायल विरुद्ध ड्रोन हमलाको जिम्मेवारी लिएको छ। इजरायली सेनाले आक्रमणकारीको नाम उल्लेख नगरी अप्रिलदेखि पूर्वबाट थुप्रै हवाई आक्रमण भएको तर ती सबैलाई यसको हवाई क्षेत्रमा प्रवेश गर्नुअघि रोकिएको पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफू राष्ट्रपति चुनावबाट नबाहिरिने र डेमोक्रेटिक पार्टीको उम्मेद्वार आफै बन्ने स्पष्टीकरण दिएका छन्। बुधबार बाइडेनले वरिष्ठ डेमोक्रेट र आफ्ना चुनाव प्रचार प्रसार अभियानका सहयोगीहरूलाई शान्त पार्ने प्रयास गरेका थिए। गत हप्ता पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कमजोर बहसका कारण उनले उम्मेदवारी छाड्ने विचार गरिरहेको भन्दै समाचार बाहिरिएका थिए। सन् 2024को राष्ट्रपतीय चुनावमा ट्रम्पसँगको पहिलो बहसमा बाइडेन प्रभावकारी देखिएनन्, त्यसैले बाइडेनको मानसिक स्वास्थ्यबारे प्रश्न समेत उठेको थियो भनी उपराष्ट्रपति कमला ह्यारिसले नोभेम्बरमा हुने निर्वाचनका लागि डेमोक्रेटिक पार्टीका तर्फबाट जो बाइडेनलाई प्रतिस्थापन गर्न सक्ने अड्कलबाजी तीव्र भएको थियो। बाइडेनले उपराष्ट्रपति कमला ह्यारिससँग व्हाइट हाउसमा खाजा खाएपछि ती अनुमानलाई थप बल पुगेको थियो। अब आफू राष्ट्रपतिको चुनावको दौडमा रहिरहने बाइडेनले स्पष्ट पारेका छन् र कमला ह्यारिसले पनि यस कुरालाई समर्थन गरेकी छिन्। म डेमोक्रेटिक पार्टीको उम्मेद्वार हुँ र मलाई कसैले पनि हटाइरहेको छैन, म आफ्नो उम्मेदवारी त्याग्दिन, बाइडेनले भने। यसको केही घण्टापछि राष्ट्रपति निर्वाचनका लागि कोष जुटाउने अभियानमा बाइडेन र ह्यारिसले सोही कुरा दोहोऱ्याएका थिए। बाइडेनले इमेलमा भनेका छन्, म स्पष्ट शब्दमा भन्न सक्छु कि म चुनाव लडिरहेको छु, म अन्तिमसम्म यो दौडमा रहिरहनेछु। सन् 1995 यता पहिलो पटक बेलायतमा जुलाई महिनामा चुनाव भइरहेको छ। आज अर्थात् जुलाई 4 मा हुने आम निर्वाचनमा लाखौं मतदाताले मतदान गरिरहेका छन्। स्थानीय विद्यालय, स्थानीय विद्यालय, सामुदायिक हल लगायत भवनमा मतदान केन्द्र बनाइएको छ। मतदान बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म चल्नेछ। बेलायतमा चुनावबारे भएका सबै जनमत सर्वेक्षणमा लेबर पार्टीका उम्मेद्वार किर स्टारमरले जित्ने देखाइएको थियो। चुनावमा वर्तमान प्रधानमन्त्री तथा कन्जर्भेटिभ दलका उम्मेद्वार ऋषि सुनकले निकै सशक्त प्रचार गरेको बताइए पनि त्यसबाट खासै फाइदा नहुने देखिएको छ। 4 करोड 60 लाख मतदाताले 650 जना सदस्यहरू चयन गर्न भोट दिनेछन्। प्रत्येक सिटको चुनावी नतिजा बिहिबार राति वा बढीमा शुक्रबार बिहानसम्म घोषणा हुनेछ। बेलायतमा सरकार बनाउन कुनै पनि दलले 336 सिट ल्याउनुपर्छ। प्रधानमन्त्री ऋषि सुनकले मे महिनामा निर्वाचन घोषणा गरेका थिए। बेलायतमा हालैको सीमाङ्कनपछि निर्वाचन क्षेत्रको सिमाना परिवर्तन भएका छन्। अहिले बेलायतमा निर्वाचन क्षेत्र 10ले बढेर 543 पुगेको छ। सीमाङ्कन पछिको यो पहिलो निर्वाचन हो। वेल्समा सिट सङ्ख्या 8ले घटेर 32मा झरेको छ। स्कटल्यान्डमा पनि सिटको सङ्ख्या 59बाट 57 सिटमा झरेको छ। उत्तरी आयरल्यान्डमा सिट सङ्ख्या 18वटा रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। काजाकिस्तानको राजधानी आस्तानामा साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससीओको 3 दिने शिखर सम्मेलनमा भाग लिन गएका सी र पुटिनबीच भेटवार्ता भएको हो।
Приветствовать на этот раз на полях саммита ШОС.
दुई नेताबीच पछिल्लो 2 महिनामा यो दोस्रो भेट हो।
И позвольте начать нашу встречу
उक्त क्रममा दुवै नेताले एक अर्कासँगको सम्बन्धको प्रशंसा गरेका थिए।
с того, чем закончилась предыдущая наша встреча.
पुटिनले सी जिनपिङसँगको भेटमा बेजिङ र मस्को बीचको सम्बन्ध कहिल्यै नराम्रो नभएको बताएका थिए।
Я помню, с какой теплотой вы нас всех принимали в Китае.
चिनिया राष्ट्रपति सी जिनपिङले पुटिनको प्रशंसा गर्दै उनलाई पुरानो साथी भनेका छन्। रुस युक्रेन युद्ध सुरु भए यता यी दुई बीचको भेट यो पाँचौं पटक हो। भारतको बिहार राज्यमा बुधबार एकै दिन 5वटा पुल भत्किएका छन्। यी मध्ये 2वटा पुल सिवान जिल्लाको छाडी नदीमा बनेका थिए। यो नदीमा अर्को एउटा पुलसम्म पुग्ने सडक बाढीले बगाएकोले यो पुल पनि प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको छ। बुधबार राज्यको सारन जिल्लामा गण्डकी नदीमा बनेको 2वटा पुल ढलेका थिए। 700 मिटर दूरीमा रहेका दुई पुल एकै दिन ढलेका हुन्। बिहारमा नयाँ र निर्माणाधीन पुल ढल्ने क्रम जारी रहेको छ। राज्यमा गएको 15 दिनमा नयाँ र पुराना गरेर 10वटा भन्दा धेरै पुल भत्किएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।